नेपालमा यस वर्षको मनसुनले ढोका ढकढक्याउने ढिलाइ गरिरहेको छ। सामान्यतया जुन 13मा मनसुन प्रवेश गर्ने भए पनि यो वर्ष अझै देश भित्रिएको छैन। जल तथा मौसम विज्ञान विभागले भू उपग्रहबाट प्राप्त तथ्याङ्क र गणितीय मौसम पूर्वानुमानको विश्लेषणपछि मनसुन भित्रिन अझै केही दिन लाग्ने जनाएको छ। ढिलाइको मुख्य कारण एल निनो बनेको छ। प्रशान्त महासागरमा विकसित भइसकेको एल निनो अझै बलियो बन्दै गएको छ र त्यसको प्रत्यक्ष प्रभाव दक्षिण एसिया हुँदै नेपालको मनसुनी प्रणालीमा परेको विभागको निष्कर्ष छ। एल निनो सक्रिय हुँदा नेपालमा मनसुन ढिलो भित्रिने मात्र होइन, समग्र मनसुनी वर्षा नै कमजोर हुने जोखिम पनि बढेको छ। विभागका प्रवक्ता विभूति पोखरेलका अनुसार विगतमा पनि एल निनो सक्रिय भएका वर्षहरूमा मनसुन ढिलो भित्रिएको तथ्याङ्क छ। कतिपय वर्ष त जुनको अन्त्यतिर मात्र मनसुन भित्रिएको रेकर्ड समेत छ। मनसुन रोकिए पनि मौसम भने शान्त छैन। अहिले उपल्लो वायुमण्डलको पश्चिमी न्यून चापीय रेखा, स्थानीय वायु र पूर्वीय वायु एकैसाथ सक्रिय छन्। तीन मौसमी प्रणालीको संयुक्त प्रभावले देशभरको मौसमलाई अस्थिर बनाइरहेको छ। विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा मेघ गर्जनसहित वर्षा भइरहेको छ। मौसमविदहरूले सातै प्रदेशमा कुनै न कुनै स्तरको वर्षाको सम्भावना रहेको बताएका छन्। सोमबार राति सबैभन्दा धेरै वर्षा चितवन र सुनसरीमा मापन गरिएको छ। चितवनमा 52 मिलिमिटर र सुनसरीमा 47 मिलिमिटर वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मंगलबार र बुधबार पनि जोखिम कायमै छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भूभागका थुप्रै स्थानमा चट्याङसहित मध्यम वर्षा हुन सक्छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका पहाडी क्षेत्रमा पनि वर्षाको सम्भावना छ। तराई क्षेत्र पनि सुरक्षित छैन। कोशी प्रदेशका केही स्थान, मध्य प्रदेश तथा बागमती र गण्डकीका तराई क्षेत्रमा चट्याङसहित वर्षा हुन सक्ने पूर्वानुमान छ। अर्कोतर्फ गर्मीको मार पनि बढ्दै गएको छ। विशेष गरी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा बुधबारसम्मै तातो दिनको अवस्था रहने सम्भावना छ। दिनभरि अत्याधिक गर्मी महसुस हुने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। बुधबार राति समेत मौसम पूर्ण रूपमा खुल्ने छैन। हिमाली र पहाडी क्षेत्रमा आंशिक बदली रहनेछ भने कोशी प्रदेशका केही स्थानमा चट्याङसहित मध्यम वर्षा हुन सक्छ। बागमती र गण्डकीका पहाडी क्षेत्रमा पनि हल्का वर्षाको सम्भावना रहेको छ। मनसुन अझै आएको छैन, तर मौसमले भने आफ्नो रौद्र रूप देखाउन थालिसकेको छ। अबको केही दिन मौसमको चाल झन अस्थिर रहने संकेत देखिएकाले चट्याङ वर्षा र अत्याधिक गर्मीबाट जोगिन सतर्क रहनुपर्ने अवस्था आएको छ। किनकि मनसुन ढिलो भित्रिएको भन्दै ढुक्क हुने अवस्था छैन, बरु अहिलेको मौसम झन धेरै जोखिमपूर्ण बनेको छ। एकैपटक सक्रिय तीन मौसमी प्रणालीका कारण कुनै बेला चर्को घाम, कुनै बेला मुसलधारे वर्षा र चट्याङ पर्ने सम्भावना छ। त्यसैले मौसमको नियमित जानकारी हेर्ने, अनावश्यक रूपमा खुला ठाउँमा नबस्ने, चट्याङ पर्दा रुखमुनि वा विद्युत पोल नजिक नजाने, नदी तथा खोला आसपास सतर्क रहने र अत्याधिक गर्मीबाट बच्न पर्याप्त पानी पिउने बानी अपनाउन आवश्यक छ। मौसमले अब पूर्व सूचना नदिई रूप फेरिरहेको छ। त्यसैले लापरवाही होइन, सतर्कता नै अहिलेको सबैभन्दा ठूलो सुरक्षा बनेको छ।